दार्जीलिङ प्रेस गिल्डको वार्षिक सम्मेलन अनि चुनाव सम्पन्न। पत्रकार दीप गजमेर अध्यक्षको पदमा मनोनित, आदित्य राया सचिवमा निर्वाचित। दार्जीलिङ प्रेस गिल्डको वार्षिक सम्मेलन साथै चुनाव दार्जीलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरियो। उक्त वार्षिक सम्मेलन पत्रकार सञ्जय विश्वासको अध्यक्षतामा गरिएको थियो। यसै समारोहबीच दार्जीलिङ प्रेस गिल्डको वार्षिक सम्मेलनको शुभ अवसरमा प्रेस गिल्डका सम्पूर्ण सदस्यहरूलाई दार्जीलिङ प्रेस गिल्ड नाम अंकित गरिएको स्मृति चिन्ह साथै टोकन अफ लभ प्रदान गरिएको छ। सभाको प्रथम चरणमा प्रेस गिल्डका वर्तमान कार्य प्रणालीहरूको विषयमा सचिव विनय शंकरले जानकारी गराएका थिए भने कोषाध्यक्ष पत्रकार मोहन लामाले वार्षिक हरहिसाबको आयव्यय विषय जानकारी गराए। सम्मेलनमा प्रेस गिल्डका सदस्यहरूले आ-आफ्नो सुझावहरू राखेका थिए। वार्षिक सम्मेलनको यसै समारोहमा आमन्त्रित अतिथि साथै दार्जीलिङ प्रेस गिल्डका प्रतिनिधि वर्गको बाहुलीबाट गिल्डको संविधान लोकार्पण गरियो। वार्षिक सम्मेलनको अर्को चरणमा दार्जीलिङ प्रेस गिल्डको चुनाव सम्पन्न गरियो। चुनावमा सदस्यहरूले भाग लिँदै अध्यक्ष, सचिव र कोषाध्यक्षको चयन पनि गरे। चुनाव आयोजक समितिमा आमन्त्रित अतिथिहरू क्रमैसँग वरिष्ठ पत्रकारहरू क्रमैले राजीव रविदास, प्रमोद गिरी, कुन्दन यल्मो, मणि लामा लगायत अन्यको उपस्थिति रहेको थियो। यसै चुनावमा प्रेस गिल्डको अध्यक्षको रूपमा पत्रकार दीप गजमेरलाई पुनः अध्यक्षको पदमा चयन गरिएको छ भने सचिव पदमा पत्रकार आदित्य राया अनि कोषाध्यक्षको पदमा पत्रकार मोहन लामा चयन भएका छन्। उपाध्यक्ष, सहसचिव र सहकोषाध्यक्ष पदका निम्ति नयाँ कमिटिद्वारा आगामी एक सप्ताहभित्रमा चयन गरेर 12 जना कार्यकारिणी समिति गठन गरिने जानकारी धनराज घिसिङले दिएका छन्।
कोषाध्यक्ष। नमस्कार, म धनराज घिसिङ। दार्जीलिङ प्रेस गिल्ड एउटा दार्जीलिङ जिल्लाभरिकै पत्रकारहरूको एउटा ठुलो समूह हो र प्रत्येक वर्ष नै दार्जीलिङ प्रेस गिल्डले यो वार्षिक सभा चाहिँ एउटा बृहत रूपमा गर्ने गरिन्छ है। प्रत्येक वर्ष नै हाम्रो यो अधिवेशन चाहिँ बाहिर कुनै पनि स्थानमा गरिन्थ्यो, तर यस वर्ष धेरै सिचुएसन र अवस्थाले गर्दाखेरि हामीले यो दार्जीलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा नै आज हामीले हाम्रा वरिष्ठ पत्रकार सञ्जय विश्वास ज्यूको अध्यक्षतामा हामीले सम्पन्न गऱ्यौँ। 51 जना हाम्रो टोटल सदस्यहरूको बिचमा आज हाम्रो 43 जना सदस्यहरू उपस्थित थिए र हामीले प्रत्येक वर्ष नै यो गरिने आमसभामा दार्जीलिङ प्रेस गिल्डले गरेको एक वर्षको हरहिसाब र दार्जीलिङ प्रेस गिल्डले कतिको प्रगति गरे, पत्रकारहरूलाई के कस्तो आय पर्दैछ, नयाँ विषयहरूमा पत्रकारहरू कसरी अगाडि बढ्ने र त्यो सम्पूर्ण विषयहरू नै हामी यो दार्जीलिङ प्रेस गिल्डको आलोचना राउन्डदेखि सबैमा हामीले यो निष्कर्ष गर्ने र त्यही हाम्रो सदस्यहरूको नै विचार विमर्श लिएर नै यो प्रेस गिल्डले आफ्नो कार्यक्रम गर्ने गर्छ र त्यही प्रकारले यो वर्ष 2023 अनि 24 को वार्षिक अधिवेशन सकियो र यसै अधिवेशनको दिनै हामीले यो दार्जीलिङ प्रेस गिल्डको सभापति, मूल सचिव र कोषाध्यक्षको चाहिँ हामीले चुनाव प्रक्रियाको रूपमा चयन गरिने गरिन्छ र हाम्रा 51 जना मेम्बर नै यस चुनावको चाहिँ उम्मेदवार हुन्छन् र 51 जना सदस्यले नै आफ्नो मत प्रकट गर्छ र उसले जसलाई जो ठिक लाग्छ उहीमाथि नै हाम्रो यो मत दान गर्ने गरिन्छ। र यस वर्षदेखि हामीले नयाँ रुल थपेको छौँ र अबदेखि उता, किनभने एक वर्षको अवधिमा कमिटीलाई काम गर्नु धेरै असुविधा भएको कारणले गर्दाखेरि अब उपरान्त चाहिँ आजदेखि चाहिँ आज चयन भएको कमिटी 2 वर्षको निम्ति चयन गरेका छ यस मत प्रक्रियाबाट है। र यस वर्ष हाम्रो सदस्यहरूले सभापतिको रूपमा दीप गजमेरज्यू र कोषाध्यक्षको रूपमा मोहन लामाज्यू, दीप गजमेरज्यू टाइम्स अफ इन्डियाका रिपोर्टर हुनुहुन्छ र मोहन लामाज्यू हाम्रो वार्ताका पनि प्लस हिमाल वर्ल्डका पत्रकार हुनुहुन्छ र मूल सचिवको रूपमा आदित्य राया दार्जीलिङ टेलिभिजनका निर्देशकलाई आजका सम्पूर्ण उपस्थित सदस्यहरूले आफ्नो मत दिएर 2 वर्षको निम्ति नवनिर्वाचित कमिटीको रूपमा चयन गरिएको छ।
सुन्नुहोस् न, यो सभापति, सचिव, कोषाध्यक्षको चयन भयो, आज चुनाव भएर अब भाइस प्रेसिडेन्ट, उपाध्यक्ष, सहसचिव र सहकोषाध्यक्ष चुन्ने चाहिँ कस्तो छ प्रक्रिया?
ए हजुर, अब बिचमा आज अधिवेशन सकियो। अधिवेशनको यो चुनावले चाहिँ हाम्रो तीनजना मुख्य पदहरू चयन गरेको छ र त्यसपछि चाहिँ यी तीनजना कमिटी बसेर तीनजनाको सरसल्लाहमा र त्यस प्रेस गिल्डलाई चलाउने चाहिँ 12 जनाको कमिटी चयन गर्छ र उहाँहरू तीनजनाले नै कसलाई उपसभापति, सहसचिव र सहकोषाध्यक्ष चाहिँ कसलाई राखिने, यी तीनजनाले अब एक हप्ताभित्रमा उहाँहरूले चाहिँ एउटा क्लबमा दार्जीलिङ प्रेस गिल्डमा सभा गरेर चाहिँ नवनिर्वाचित सदस्यले चाहिँ ती मनोनित सदस्यहरू चाहिँ चयन गर्नेछ। यो प्रक्रिया चाहिँ अब एक हप्ताभित्रमा उहाँले उपसभापति, सहसचिव र सहकोषाध्यक्ष लगायत 12 जनाको कार्यकारिणी कमिटी चाहिँ चयन गर्ने गरिन्छ।
सुन्नुहोस्, आजको यो चुनाव भयो नि सम्पन्न, यसमा चुनाव पर्यवेक्षकको रूपमा को उपस्थित हुन्थ्यो अलिकति बताइदिनुहोस् न।
ओके, यो हाम्रो चुनाव चाहिँ दार्जीलिङ प्रेस गिल्ड अब हाम्रो 2000देखि हाम्रो खास हाम्रो त दार्जीलिङ प्रेस गिल्ड अगाडिदेखि नै थियो, तर रेजिस्ट्रेसनले गर्दाखेरि चाहिँ हामीले 2000देखि नै हामीले यो रेजिस्ट्रेसनमा लगाएको छौँ र पहिलादेखि नै हाम्रो चुनाव प्रक्रिया गर्नुको लागि चाहिँ बाहिरका हाम्रो पत्रकार साथीहरू दाजुहरूलाई चाहिँ निम्ताउने काम गर्थ्यौँ।
अतिथिहरू पनि भनिदिनु,
आज पनि उहाँहरूलाई नै निम्ताएको थियौँ। जस्तै हाम्रो टेलिग्राफका भूतपूर्व पत्रकार राजीव रविदास, हिमाल वर्ल्डका पत्रकार प्रमोद गिरीज्यू, टेलिग्राफका क्यामेरा रिपोर्टर कुन्दन यल्मोज्यू, अनि कालिम्पोङबाट न्युज 18का रिपोर्टर मणि लामाज्यू र एनके बङ्गलाका रिपोर्टर अंशुमन चक्रवर्तीलाई निम्ताएको थियौँ। र यी बाहिर आउने हाम्रो आजको अधिवेशनको अतिथिहरू चाहिँ यही चुनाव कमिटी चयन गरिन्छ र उहाँहरूले नै आजको यो चुनाव प्रक्रिया पनि सञ्चालन गर्नुभयो र उहाँहरूले नै चुनावको सम्पूर्ण भार निभाएर उहाँहरूले नै घोषणा गरिदिनु भयो।
अन्य अतिथिहरू को को थियो त्यो पनि भनिदिनुहोस्।
अन्य त्यो अतिथिहरूमा चाहिँ हाम्रो कस्तो छ भने दार्जीलिङ प्रेस गिल्डका धेरै जस्ता मेरो साथी भयो, अन्य साथीहरूको धेरै मिल्ने साथीहरू छन्।
हजुर,
उहाँहरूले प्रेस गिल्डको सानोतिनो कुनै पनि कार्यक्रम होस् त्यसमा हामीलाई आर्थिक रूपले होस् या सामाजिक रूपले भनौँ या शारीरिक रूपले उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। त्यसै रूपमा चाहिँ हाम्रो पाइन ट्री होटलका पूर्व GM general manager Rajesh रजकज्यू, हाम्रो हितैषी दाजु रुबेन प्रधान, हाम्रो लिगल एडभाइजर पनि हुनुहुन्थ्यो, सायद उहाँ आज आउनु भएन, र हाम्रा साना भाइहरूलाई हामीले यसमा निम्ताएका थियौँ।
सुन्नुहोस् न, आज प्रेस गिल्डको संविधानहरू पनि उयो पनि के अरे विमोचन गरे, त्यो विषयमा अलिकति भनिदिनुहोस्।
विमोचन।
ए हजुर, दार्जीलिङ प्रेस गिल्डको आफ्नै नियम कानुन छ। जस्तै एउटा मुख्य विषय चाहिँ के हो भने दार्जीलिङ प्रेस गिल्डको सदस्यमा अहिले पनि सोसियल मिडिया मात्रै, फेसबुक न्युजहरू चलाउनेलाई मात्रै चाहिँ हामीले दार्जीलिङ प्रेस गिल्डको सदस्यता दिएका छैनौँ र यो माथि हाम्रो निकै चर्चा विमर्श भयो। अहिले पनि त्यसमा हामीले ठोस कदम चाहिँ उठाएका छौँ, तर त्यसमा हामीले एउटा झाँतो चाहिँ झुन्डाइराखेका छौँ। किनभने अहिले जुन प्रकारको पत्रकारितामा यो जुन चाहिँ बढ्दो सोसियल मिडियाको प्रभाव छ, यसले हामीले त्यसको नकारात्मक दृष्टिकोण पनि र सकारात्मक दृष्टिकोण पनि दुवैलाई हेर्दैछौँ। र यो सम्पूर्ण दार्जीलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई हामीले यो हाम्रो क्लबको जस्तै हाम्रो त एन्थम पनि छ आफ्नै है, जुन चाहिँ एन्थमले हाम्रो एउटा बुक अफ रेकर्ड पनि पाइसकेको छौँ र त्यसरी नै हामीले संविधानलाई पनि आज चाहिँ सम्पूर्ण एउटा पुस्तिकाको रूपमा चाहिँ एउटा विमोचन गरेर सम्पूर्ण सदस्यहरूलाई चाहिँ बाँड्न सक्छौँ। हाम्रो संविधान थियो, तर हामीले पुस्तिकाको रूपमा त्यसलाई एउटा के भनौँ भने ठोस रूपमा चाहिँ पब्लिस गरिहाल्न सकेका थिएनौँ र आज चाहिँ हामीले यति लामो अन्तरालपछि त्यसलाई पुस्तिकाको रूपमा प्रिन्ट गरेर चाहिँ सम्पूर्ण सदस्यहरूलाई चाहिँ हामीले बाँड्न सक्षम भयौँ।
हुन्छ।
Thank you.
कोषाध्यक्ष मोहन लामाज्यूलाई पनि पदार्पण गरिदिने अनुरोध गर्दछु र महासचिव विनय शङ्करज्यू र सह कोषाध्यक्ष सुनिल शङ्करज्यूलाई पनि पदार्पण गरिदिने अनुरोध गर्दछु। र चुनाव केन्द्र चाहिँ यहाँ जिटिएसको मुनिपट्टिको।
छौँ। जुन चाहिँ हाम्रो इन्टरनेट थियो त्यसमै टेलिफोन फ्री पाउँदा रहेछ, हामीले त्यत्तिकै चलाएका थिएनौँ र हामीले एउटा टेलिफोन पनि राखेको छौँ। अफिसको नम्बर छ 03543560291। यो नम्बरमा तपाईँहरूले फोन गर्नुभयो भने कसैको पनि केही काम पऱ्यो भने त्यहाँ कसै न कसैले फोन रिसिभ गर्नेछ है। त्यो पछि हामीले सिक्किमको सिएमलाई फेलिसिटेसन गऱ्यौँ। अब उहाँलाई एउटा सम्मान गर्नुको हाम्रो दार्जीलिङ प्रेस गिल्डको एउटा सौभाग्य पनि हो, हाम्रो एउटा अलग्गै मोटिभ पनि थियो। हामीले सडन उहाँबाट सहयोग पनि हामीले पायौँ उहाँकोबाट। र जुन चाहिँ हाम्रो एन्थम हामीले सुरुमै गरेको थियौँ, एन्थम त्यो एन्थम बनाइसकेपछि हामीले त्यसलाई इन्डिया बुक अफ रेकर्डमा हामीले दर्ता गरेको थियौँ है। त्यसमा जुन चाहिँ पाएको त्यो मेडल सर्टिफिकेटहरू त्यत्तिकै त्यो फाइलकोमा चेपेर हामीले सोकेसभित्र राखेको थियौँ, त्यसलाई हामीले डिस्प्लेमा ल्याउने काम गऱ्यौँ। सायद तपाईँ सबैले देखिरहनु भएको छ है। अन्त पछिबाट हामीले अलिक जरुरत परेर हामीले दार्जीलिङ प्रेस गिल्डको जुन चाहिँ सोकेस छ त्यसमा मुनिपट्टि दुईवटा थप्ने काम पनि गऱ्यौँ। अर्को अब क्लबमा अब सबै मेम्बर त छ है, हुन त क्लब हो, त्यहाँ तास खेल्थ्यो। हुन त कुनै नराम्रो कुरा होइन, एउटा क्लबमा जिमखाना क्लबमा अरू अरू क्लबमा तास खेलिन्छ खेलाइन्छ, तर हाम्रो अब दार्जीलिङ प्रेस गिल्डको मेम्बरले खेल्दा चाहिँ एकदमै अलिकति नराम्रो खालके सन्देशहरू हामीले पायौँ। खेल्ने गर्थ्यौँ, म आफै पनि खेल्थेँ, तर अलिकति त्यो राम्रो नहुँदा चाहिँ हामीले त्यसलाई बन्द गरेर एउटा क्यारम हामीले हाल्यौँ है। क्यारम हामीलाई हाम्रो मणि राई दाजु जो सिलगढीको हुनुहुन्छ, स्पेस एडको, उहाँले जो हाम्रो दार्जीलिङ प्रेस गिल्डको हाल अहिले पनि बत्तीको बिल उहाँले नै तिर्नुहुन्छ है, उहाँले दिनुभएको। त्यहाँबाट हामीलाई हाम्रो एक्स मेम्बर दावा शेर्पाले हामीलाई राइस कुकर डोनेट गरेको छ। त्यसपछि हामीले सञ्जय विश्व दाजुको हामीले बुक रिलिज गऱ्यौँ। त्यहाँबाट मेन कार्यक्रम फाउन्डेसन डे।
पालन गर्नुहुन्छ भन्ने आशा राख्दै यस संविधानलाई विमोचन गरिरहेको।
र आज दार्जीलिङ प्रेस गिल्डको यो संविधान कन्स्टिट्युसन सार्वजनिक भएको यहाँबाट घोषणा गर्दछु।
कसले गर्ने? र त्यसको लागि चाहिँ मैले बुझेको र मैले सुनेको चाहिँ एउटा स्पेसल अडिटको जरुरी छ। यदि तपाईँले यो विषयमा पहल गर्नुभयो भने धेरै राम्रो हुने। अनि
भएन, इलेक्सनले पनि भेट्यो है। अब अर्को जुन चाहिँ अब कमिटी आउँछ, अर्को जुन चाहिँ बोर्ड आउँछ, उहाँहरूले यसलाई अघि लिएर जाओस् र त्यसको लागि हामीले जहिले पनि हामीले त्यसो हाम्रो सहायता हामीले पुऱ्याएको हुन्छौँ। अरू त के भन्नु, सबैले सबैलाई भनिहाल्यो है, अब बेसी बोलेर तन्काएर केही छैन है। र यति हो, अब मेरो लास्ट एउटा रिक्वेस्ट हो, सबै बिर्सौँ हाम्रो मन मिटाहरू सब बिर्सौँ, बिर्सेर एक भएर बस्छौँ हामी। एभ्री टाइम त हामीले त एजिएम बनाउनु सक्दैन, एजिएम त एक दिन आउँछ, वर्षमा एक खेप आउँछ, तर हामीहरू बोलीचाली, हाम्रो बोलीचाली भेटघाट मिटिङ त हाम्रो त वर्षभरि नै चलिबस्छ। 5वटा मिटिङ 6वटा मिटिङमा आउनु सकेन भने पनि एटलिस्ट दुईवटा त आइदिनुहोस्। यो पनि इम्पोर्टेन्ट कुरा हो, जरुरी कुरा हो, किनकि हामीले इन्टरेक्सन नै हाम्रो हुँदैन। इन्टरेक्सन हुनु कुरा इम्पोर्टेन्ट हो। अब जबसम्म तपाईँ यहाँ आएर बस्दैन, बुझ्दैन, आज जस्तो आज कति राम्रो कुराहरू भयो, यो तपाईँ अब जतिजना आउनु भएन, उपस्थित हुनु भएन, उहाँलाई यो सब कुरा थाहा छैन, थाहा हुँदैन। जुन चाहिँ हुने कुरा हाम्रो संविधान बने, जुन चाहिँ बनिएको छ हाम्रो पहिलादेखि हाम्रो एउटा त्यो पनि हाम्रो एउटा इच्छा आकाङ्क्षा नै थियो, संविधान होस् एउटा राम्रो होस् थियो, तर त्यसलाई अपग्रेड गरेर, अमेन्ड गरेर, संशोधन गरेर एउटा होस् भनेर बुक फर्ममा त्यो भयो। त्यो गएर तपाईँले काइन्डली पढिदिनुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, त्यसमा कतिवटा त्रुटि हुनसक्छ, जे छ त्यही नै हुनु पर्दैन, त्यहाँ के अझै के हाल्नु सक्छ भने त्यसको पनि प्रावधान त्यसमा छ, त्यो पनि हामीले गरौँला है, आउनेहरूले गर्छ। र यो कुरालाई चाहिँ हामीले एउटा ध्यानमा राखेर चाहिँ अगाडि हिँड्यो भने चाहिँ हाम्रो प्रेस क्लब, प्रेस गिल्ड चाहिँ आफै एउटा बलियो भएर जान्छ, न कि हामीहरू त्यहाँ बाधा गाती उसले भनाइ आउने नआउने है, कुराकानी नगरौँ है। हाम्रो आफ्नो प्रेस गिल्डलाई चाहिँ बलियो आफैले बनाउनुपर्छ, कसैले बनाएर हुँदैन। 3-4 जना पोर्टफोलियो होल्डरले कहिले पनि त्यो बनाउनु सक्दैन। जबसम्म सबै हरेक सदस्यले त्यसलाई साथ दिँदैन तबसम्म कुनै पनि क्लब होस्, एसोसिएसन होस्, सोसाइटी होस्, अर्गनाइजेसन होस्, बलियो हुँदैन। र हाम्रो एउटा सानो 51 मेम्बर्स छ, 51 जना मेम्बर्स छ हाम्रो। र हाम्रो यसमा त्यत्रो ठुलो कुरा पनि हाम्रोमा धन सम्पत्तिको कुरा आउँदैन है। हाम्रो यति हो, मित्रताको एउटा कुरा आउँछ। हाम्रोमा चाहिँ एउटा मित्रताको मात्रै कुरा छ, धन सम्पत्तिको हाम्रो कुरा छैन। आज हामीले हातहरू फैलाइबस्नुपर्छ। एजिएम गर्नु, घरि के मिटिङ गर्नु, फाउन्डेसन डे गर्नुपर्छ। त्यसको लागि पनि अब तपाईँहरूको सजेसन आउनु पर्यो। मेम्बर्सहरू सबै छ, पढा लेखा छ, कतिजनाले कुन कुन एसोसिएसनमा काम गर्नुहुन्छ, अरू एसोसिएसनसँग संलग्न हुनुभएको छ, तपाईँहरूले सजेस्ट गर्नु। यो सजेसन खालि एजिएममा आएर चाहिँ सजेसन गरेर चाहिँ मलाई लाग्दैन त्यो केही फाइदा हुन्छ। एटलिस्ट तपाईँहरूले जेनरल मिटिङ जब कल गर्छौँ हामीले, जेनरल मिटिङमा आइदिनुहोस्। त्यो।
केन्द्र चाहिँ यहाँ जिटिएसको मुनिपट्टिको ए सरी के अरे कन्फरेन्स हल है, ए सरी कन्फरेन्स हल र चुनाव हाम्रो केन्द्र चाहिँ उतापट्टि कन्फरेन्स हललाई बनाएको छौँ र एक एकजना सदस्यले त्यहाँ गएर आफ्नो मत प्रकट गर्नुपर्नेछ। र हजुर ए हाम्रो दिवाकर छेत्री भाइ, क्षितिज भाइ र विश्वास छेत्रीलाई पनि यहाँ निम्ताउँदछौँ अगाडि। र चुनाव कसरी गर्नुपर्ने सम्पूर्ण बाहिर हुने सदस्यहरूलाई म भित्र निम्ताउँदछु। यसपालि हामीले यहाँ सम्पूर्ण सदस्यको 51 जनाकै नाम प्रिन्ट गरेका छौँ। सबैले हेर्नुहोस् है, मेरोमा 51 जनै हाम्रो उम्मेदवार हुन्। तर यहाँ हामीले माथि पोस्ट दिएको छौँ, प्रेसिडेन्ट, सेक्रेटरी र केसियर। तपाईँले यहाँ फर्स्टमा एकजना यहाँ कसको नाम छ इक्जाम्पल, यहाँ फर्स्टमा आदित्य रायको नाम रहेछ, उहाँको नाम लिएर मैले उदाहरण दिएँ, भोट हाल्नु भनेको होइन है, उदाहरण दिएँ। दार्जीलिङ टेलिभिजन हाउस है। तपाईँले एकजना मान्छेलाई प्रेसिडेन्ट, केसियर र सेक्रेटरीमा तिनवटामा राइट गर्नुभएको छ भने चाहिँ त्यो चुनाव चाहिँ खारेज हुनेछ, क्यान्सल हुनेछ। तपाईँले एकजना मान्छेलाई एउटै बक्समा मात्रै चाहिँ अन्डरलाइन गर्नुपर्नेछ। तपाईँले क्रस फेरि यो लाइनदेखि बाहिर अर्कोमा गयो भने पनि तपाईँको चुनाव क्यान्सल हुनेछ, मत क्यान्सल हुनेछ। र एकजनालाई एउटै पोस्टमा मात्रै तपाईँले अन्डरलाइन बक्सभित्र मात्रै चाहिँ अन्डरलाइन गरेर चाहिँ हाल्नुपर्नेछ। हामीले चुनाव केन्द्र पनि बनाएको छौँ, अन्डरलाइन गऱ्यो भने चाहिँ राम्रो, त्यो राइट गर्दाखेरि अहिले
प्रेस गिल्ड 24 वर्षमा पुग्यो, लड्दै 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 आज यो जग्गामा पुगिसकेको छ। त मेरो एउटै कुरा छ, जो मन दुःख गरेर बाहिर आएको छैन, को को छ हाम्रो साथीभाइहरू, तिनीहरूलाई पनि टानेर ल्याउनुपर्छ, युनाइटेड गर्नुपर्छ।
उतापट्टि दिन्छ होइन,
र हाम्रो दीप गजमेर जुन चाहिँ भन्नुभयो, जिटिएले एउटा कमिटी बनाएर त्यहाँ एप्रोच गर्नु त खराब छैन।
अनि दिएँ एकजनाले एउटा मात्रै।
किन हाम्रो यहाँ पहाडको पत्रकारहरूको किन बेनिफिट पाउँदैन? जिटिएको जो जो गाडीहरूको के के त्यो बेनिफिटहरू हामी पनि पाउनुपर्छ र यो बुझाउनु, कन्भिन्स गर्नु नयाँ कमिटीको जिम्मेवारी छ। र म विघटन गर्दैछु। अब चुनाव आउँदैछ, तपाईँले आफ्नो उम्मेदवार चाहिँ चोइस गर्नुहोस्।
कार्यालय सचिव प्रशान्त लखन्देज्यूलाई ल धेरै धेरै। हेलो हेलो सुन्नुहोस् है, तपाईँहरू सबैजनाले आफ्नो मत प्रकट गर्नुभयो र आज तपाईँले चुन्नुभएको यो कमिटी चाहिँ 2 वर्षको निम्ति हुनेछ। यो सबैलाई अगावै जानकारी भएको कुरो हो। र अब मतगणनापट्टि जाउँ। यो माइक्रोफोन म चुनाव कमिटीलाई नै सुम्पिँदछु।
तपाईँहरूलाई सबैलाई अग्रिम बधाई छ है। जसले भोट हाल्नुभयो, अब जो जो चुनावमा जित्नुहुन्छ उहाँहरूलाई अग्रिम बधाई छ। र तपाईँहरूलाई सबै यो नियम कानुन थाहा भइसकेपछि तपाईँले हाम्रो फर्मालिटीको लागि कसरी चुनाव सम्पन्न भयो अनि अलिकति सानो विधि के थियो त्यो हामी बताउन चाहन्छौँ। टोटल नम्बर अफ भोटर 51जना हुनुहुन्थ्यो होइन, त्यसमा 8जना हुनुहुन्न र 8जनाले भोट हाल्नु भएन भनेपछि 43जनाले भोट हाल्नुभयो है। यो 8जना को को हुनुहुन्न थियो र त्यो नाम पढ्नु जरुरी छ छैन होला? त्यो आज उपस्थित नहुनेहरू म पढ्दैछु ल। अमित सिंहचक सिंहक, आशिष बान्तवा, सरी नहाल्ने आशिष बान्तवा नहाल्नेले यो फेरि भन्छु, अमित सिंहचोक, आशिष बान्तवा, मनोज थापा, मोहन प्रसाद, नवीन लोमजेल, सञ्जय निरौला, स्वपन कुमार पाल अनि विवेक छेत्री अथवा 8जनाले भोट हाल्नु भएन। अब 51मा 8जना गर्दाखेरि 43वटा सायद हामी आशा गरौँ त्यहाँ पसेको छ।
र अर्को कुरा एकदम तपाईँले एकदम राम्रो फर्मेट बनाउनु भएछ है, त्यो हामी सिलगढीले पनि सिक्नु जरुरी छ होला। प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरको लागि मात्रै इलेक्सन भएको हो नि त। र तपाईँले सबैले नै एक एकजनालाई हाल्नु भएको छ भन्ने म आशा गर्छु। तर इन केस ह्युमन एरर हुनैसक्छ नि, सम्झिनुहोस् कुनै पनि यस्तो यो ब्यालेट पेपरमा चाहिँ प्रेसिडेन्टको नाममा दुईवटा टिक भएको छ भने त्यो क्यान्सल हुन्छ। यो तपाईँलाई थाहा भइसकेको कुरा हो, मैले त्यो अलि दोहोऱ्याइदिएको मात्रै हो। र कसैजनाले फेरि प्रेसिडेन्ट, सेक्रेटरी र ट्रेजरमा हालेकै हुनसक्छ नि एउटै मान्छेलाई होइन, त्यो हामी नोट गर्छौँ। तर एउटै पोस्टको लागि फेरि सम्झिनुहोस् यो 19 नम्बर जो पनि हुनुहुन्छ उहाँलाई सेक्रेटरी फेरि दुईपल्ट हालेको छ भने होइन, त्यो पनि क्यान्सल हुन्छ, त्यस्तो होइन त। अनि यो सिम्पल छ, बाइचान्स डबल यदि पसेको छ भने त्यो क्यान्सल हुन्छ, रेस्ट त सिम्पल नै हो। र अब हामी काउन्टिङ गर्छौँ, 10-10 वटा गर्दै गर्नुहुन्छ
10 10 फर्स्ट चारवटा राउन्ड हुन्छ, एउटा राउन्डमा चाहिँ 13वटा हुन्छ।
चार राउन्ड हुन्छ, होइन ए लास्ट राउन्डमा 13 हुन्छ। ल thank you.
ल मैले राख्नु सुरु गरेँ। ल म 10वटा निकाल्छु, 10वटाको चाहिँ पहिला काउन्टिङ, 13वटाको काउन्टिङ हुन्छ ल पहिला।
त्यस पश्चात 10 10 गरेर 13बाट 6वटा भोट पाउनु भएको छ। नम्बर 2 दीप गजमेर, उहाँले 2टा भोट पाउनु भएको छ। अनि नम्बर 3 चारवटा क्यान्डिडेट छ, यी सबैहरूले एक एक भोट पाउनु भएको छ। आदित्य, अमृत, विनय अनि केशव।
सेक्रेटरीमा 1 2 3 4 5 6वटा भोट पाएर अहिलेसम्म अगाडि हुनुहुन्छ आदित्य रायमाझी, र 2 नम्बरमा हुनुहुन्छ 3 भोट पाएर विनय शङ्कर, र 3 नम्बरमा हुनुहुन्छ 1 भोट पाएर रेजा प्रधान।
2 vote. Vinay Shashankar treasurer 2 vote. Jafar Akil 1 vote. Prashant Lakhandri 1 vote.
Second round छ उहाँले क्लियर। सेकेन्ड राउन्डको काउन्टिङको बाद सेकेन्ड राउन्डमा लिडिङ मोहन लामा 4 भोट है, अनि दीप गजमेर सेकेन्ड 2 भोट, अरू जाफर, मनोज, विश्वास अनि रबिनले एक एक भोट पाउनु भएको छ।
सेक्रेटरीमा लिडिङ छ, सेकेन्ड राउन्डको मात्रै भनेको मैले फर्स्ट राउन्ड जोडेको छुइनँ। सेकेन्ड राउन्डमा विनय शङ्करले 4 भोट पाएको छ, अनि आदित्य रायमाझीले 3 भोट पाएको छ। यसरी नै स्वपन पालले 1 भोट, प्रशान्त सिंह लखनले 1 भोट र धनराजले 1 भोट पाएको छ।
3 vote. Sunil Shankar 3 vote. Jafar Akil 1 vote. Prashant Lakhandri 2 vote. Aditya 1 vote. Deep Gajmer 1 vote. Reza Pradhan 1 vote.
अनि अमिताभले तिनैजना तिनै भाइहरूले एक एकवटा भोट पाएको छ।
सेक्रेटरीमा सचिवमा विनय शङ्करले थर्ड राउन्डमा 4 भोट, आदित्य रायमाझीले थर्ड राउन्डमा 2 भोट, त्यसरी नै थर्ड राउन्डमा धनराज घिसिङले 1 भोट, अमिताभ ब्यानर्जीले 1 भोट।
ट्रेजरर में मोहन लामा 3 vote, Sunil 2 vote, Jafar Akil 1 vote, Sabita Thapa 1 vote, Vishal Gupta 1 vote.
यो प्रेसिडेन्टमा चाहिँ दीप गजमेर, सेक्रेटरीमा आदित्य, ट्रेजररमा Mohan Lama. Repeat, president Deep Gajmer, secretary Aditya, treasurer Mohan Lama. Next अर्को भोटमा president Deep Gajmer, secretary Vinay Shankar, treasurer Mohan Lama. Repeat, president Deep Gajmer, secretary Vinay, treasurer Mohan Lama. Next, president Reza Pradhan, secretary Amitabh Banerjee, treasurer Mohan Lama.
क्षेत्रको विभिन्न दाजुहरूलाई साथीहरूलाई एउटा अतिथिको रूपमा निम्ताउने गर्छौँ र यसै रूपमा हामीले हाम्रो रुबेन दाजु र राजेश रजक दाजुलाई पनि निम्ताएका छौँ र हामी अघि आएर राजेश दाजुलाई पदार्पण गर्दछौँ। राजेश दाजुले प्रत्येक वर्ष नै हाम्रो प्रेस गिल्डको सानो होस् ठुलो होस् कुनै पनि कामको निम्ति होटल प्रोभाइड गर्नुहुन्थ्यो र अहिले चाहिँ उहाँ नै होटलमा हुनुहुन्न। ल मोहन लामा दाजुको हातबाट हामी राजेश रजक दाजुलाई माल्यार्पण गर्दछौँ। रुबेन दाजुलाई अगाडि आइदिने अनुरोध गर्दछु। बधाई छ दाजु। अझै हाम्रो दुईजना जस्तो गेस्ट आइपुगेको छैन, आउने क्रममा जारी छ है, अझै आएको छैन है दुईजना जस्तो।
पर्मिसन लिएर रिजल्ट एनाउन्स गर्दा हुन्छ र म सेक्रेटरीको मात्रै गर्छु अनाउन्समेन्ट, अंशुमानले ट्रेजररको मात्रै गर्छ, राजीवज्यूले प्रेसिडेन्ट गर्ने। टु बिगिन विथ ट्रेजररबाट सुरु गर। अंशु,
के अरे म चाहिँ प्रेसिडेन्टको उयस रिजल्ट एनाउन्स गर्नु यहाँ उभिएको छु है। म मुनिबाट सुरु गर्छु। जम्मा प्रेसिडेन्टको पोस्टको लागि भोट पाउने टोटल 1 2 3 4 5 6 7 8 9 10 11 12जना क्यान्डिडेट्स थियो। त्यो मध्ये 8जना क्यान्डिडेट्सले एउटा सल्लो भोट पायो, सिङ्गल भोट मात्रै पायो 8वटा क्यान्डिडेट्सले। चौथो स्थानमा आदित्यले 2टा भोट पाउनुभयो। तेस्रो स्थानमा विनयले 3 भोट्स पाउनुभयो। दोस्रो स्थानमा मोहनले 12 भोट्स पाउनुभयो। अनि यो चुनावको विजेता भनौँ प्रेसिडेन्ट पोस्टको लागि चाहिँ दीप गजमेर 14 भोट। 14 भोट चाहिँ।
मलाई यो यस्तो एक झुन्ड खुब मजा आइरहेको थियो कि, यस्तो मजा आइरहेको थियो। लास्टमा गएर एकजना त विनर हुनैपर्छ कि, टाई भएको अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो है। तर होला होला क्रम थियो, तर भएन नि त है। र यसरी नै अब म अन्तमा गएर सेक्रेटरीको चुनिएँ, त्यसको म रिजल्ट घोषणा गर्न गइरहेको छु। तर सेक्रेटरीको लागि तपाईँहरूले 43जनाले 7जना प्रार्थीहरूलाई तपाईँहरूले आफ्नो भोट दिनुभएको रहेछ है। कसैले कम्ती पाए, कसैले बढी पाए। र भोट पाउनेहरूमा को छन् भने, पाउनेहरूमा भन्दैछु म यो विनय शङ्कर, आदित्य रायमाझी, रेजा प्रधान, स्वपन कुमार पाल, प्रशान्त सिंह लगानी, राय, आदित्य राय, सरी धनराज घिसिङ र अमिताभ ब्यानर्जी। र अमिताभले पाए 2 भोट, धनराजले पाए 2 भोट, प्रशान्त सिंह लगानीले पाए 1 भोट, स्वपन कुमार पालले 1 भोट पाए, रेजा प्रधानले 1 भोट पाए। अब होइन, फर्स्ट राउन्डमा अलिकति क्युरियस भनौँ न यसलाई, विनय शङ्करज्यूले पाउनुभएको थियो फर्स्ट राउन्डमा 3 भोट, आदित्य राय, अहिले मैले ठिकै भने नि है, ओके, 6 भोट। फर्स्ट राउन्डमा आदित्य एकदम लिडिङ होइन। सेकेन्ड राउन्डमा आदित्य अलिकति पछाडि थियो 3, विनय अलिकति अगाडि थियो 4। थर्ड राउन्डमा आदित्यले 2 मात्रै पायो, विनय शङ्करले पाए 4 भोट पायो। अथवा first second third round count गर्दाखेरि उहाँहरू बराबरी थिए, टाई थियो।
गएर कसले जित्यो होला है, यसमा थाहा छ तपाईँहरूलाई नि, अनाउन्समेन्ट गर्नै पर्छ नि, नगर्दा हुँदैन। ओके, विनय कति पैसा एकादशी कम्ती दियो, 1 2 3, आदित्यले पनि 1 2 3 4, अरे आदित्यको 4, ए विनयको पनि 4 रहेछ नि त। एनिवे नो केस म है। लास्ट राउन्डमा गएर आदित्य रायले विनय शङ्करभन्दा एक भोट बढी पाएर सेक्रेटरीको चुनाव उनले जितेका छन्। So I declare Aditya Rai as the new secretary of Darjeeling Press Guild for next 2 years.
Treasurer जब काउंट स्टार्ट हुआ, फर्स्ट ट्रेजरर को वोट मिला मोहन लामा को और सेकंड जो बैलेट हुआ उसमें वोट मिला सुनील को। दोनों में काफ़ी फाइट हुआ, लेकिन लास्ट राउंड में आके ज़्यादा वोट मिला मोहन लामा का, इसलिए ट्रेजरर में मोहन लामा को मिला 14 वोट, सुनील को मिला 13 वोट और 3 करके मिला जाफर, विनय, प्रशांत, विशाल, सविता 2 करके और 1 करके मिला रेजा, दीप, आदित्य। तो ट्रेजरर में नया ट्रेजरर दार्जीलिङ प्रेस गिल्ड में मोहन लामा।
नवनिर्वाचित सभापति, कोषाध्यक्ष र महासचिवलाई यस मञ्चमा निम्ताउँदछु। दीप गजमेरज्यू, मोहन लामा अनि आदित्य राय दाजुलाई यस मञ्चमा निम्ताउँदछु र चुनाव कमिटीले उहाँलाई माल्यार्पण गरेर स्वागत गर्नेछ र बधाई दिइरहेछ।
सेक्रेटरीलाई।
बोडोजी सर।
सचिव आदित्य राय र ट्रेजरर मोहन लामालाई धेरै धेरै बधाई र हामी उम्मिद गरिरहेको छु जे यो आउनेवाला यो कमिटी दार्जीलिङ प्रेस गिल्डको लागि बहुत काम गर्छ, जो जो समस्या छ त्यो पनि समाधान हुन्छ र हामी सब समय उनको साथमा छु। अब सभा बर्खास्त भयो।